www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्ते, हेरिरहनु भएको च्यानलको नाम हो फिल्मी कुरा अनि म हुँ श्याम हरि शिव भक्ति। तपाईँ स्वदेश तथा विदेशका सम्पूर्ण फिल्मी कुरा टिभीका भ्युअर्सहरूमा नयाँ वर्ष सन् 2018 को धेरै धेरै शुभकामना। तपाईँले सोचेका चालेका पाइलाहरूले सफलता प्राप्त गरोस्, यही नै भन्न चाहन्छु। र यहाँलाई अवगत नै छ, फिल्मी कुरा टिभीमा मैले नेपाली चलचित्र क्षेत्रसँग आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग रोचक कुराकानी गर्दै आइरहेको हुन्छु। यसै क्रममा आज मसँग हुनुहुन्छ नायिका जस्मिन श्रेष्ठ। नायिका जस्मिन श्रेष्ठको जन्म पोखरामा भयो। सुन्दर नगरी पोखराबाट 2068 सालमा काठमाडौँ प्रवेश गर्नुभएको उहाँले पहिलो चलचित्र मेरो मनको साथीमा अभिनय गर्नुभयो। त्यस पछाडि बीचबाटो र अहिले आएर पञ्चेबाजा नामक फिल्ममा उहाँ जोडिनु भएको छ। अहिले चलचित्र पञ्चेबाजाको चर्चा परिचर्चा छ। केही समय अगाडि मात्र रिलिज गरिएको गीत युट्युबमा झन्डै 10 लाखभन्दा बढी पटक हेरिसकिएको छ। यस अर्थ पनि पञ्चेबाजा प्रतीक्षित चलचित्र हो भन्न सकिन्छ। नायिकाहरूको यो भिडमा जस्मिन श्रेष्ठ 7 वर्षदेखि अनवरत सङ्घर्ष गरिरहनु भएको छ। यिनै सेरोफेरोमा कुराकानी गर्छौँ हामी। साथमा केही बाल्यकालका स्मरणीय पल पनि आज हामी केलाउने भएका छौँ। र जस्मिन श्रेष्ठले पञ्चेबाजामा नायक सौगात मल्लसँग अन स्क्रिन अब रोमान्स पनि होला त्यो भन्न सकिन्छ। यसर्थ तीनवटा चलचित्रको पाटोला पनि म केलाउनेछु। पञ्चेबाजा न्यू भेनस फिल्मको ब्यानरमा निर्मित चलचित्र हो, जसलाई घनश्याम लामिछानेले निर्देशन गर्नुभएको हो र राजेश साई स्तरीय फिल्म मेकिङका लागि कहिले पनि कन्जुसाइ नगर्ने निर्मातामा पर्नुहुन्छ। बिग बजेटको फिल्म बनाउन माहिर पनि हुनुहुन्छ। कवच, मेरो मनको साथी, बीचबाटो, अहिले आएर पञ्चेबाजा उहाँले निर्माण गरेको फिल्मको नाम। मसँग हुनुहुन्छ नायिका जस्मिन श्रेष्ठ। अब लाग्छु म कुराकानीतर्फ नै। स्वागत छ यहाँलाई।
हजुरलाई धन्यवाद।
सर्वप्रथम त अङ्ग्रेजी नयाँ वर्ष सन् 2018 को धेरै धेरै शुभकामना र मेरो पहिलो अन्तर्वार्ता आजको दिन तपाईँसँग भएको छ।
हजुर, आज 2018 साल आज लाग्यो होइन। अब हजुरलाई धेरै धेरै शुभकामना, साथै सम्पूर्ण मेरो फ्यानहरू र सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक शुभकामना सबैजनालाई।
कस्तो हुन्छ न्यु इयर? हामी झन्डै झन्डै साँझको समयमा अन्तर्वार्तामा बसिरहेका छौँ आज।
अब अन्तर्वार्ता आज 2018 को आज मेरो फर्स्ट इन्टरभ्यू हो होइन। र अब आज नयाँ सालको दिनको सुरुवात अन्तर्वार्ताको साथमा गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ, राम्रो लागेको छ एकदमै।
केही स्पेसल रह्यो आजको दिन?
आजको दिन स्पेसल त अब योभन्दा स्पेसल किन हुनसक्छ र होइन। मैले अब आजको दिन अन्तर्वार्तादेखि सुरु गर्दैछु, यही नै मेरो लागि स्पेसल हो आज।
सन् 2017लाई फर्केर हेर्दा 365 दिन होइन, प्रत्येक सेकेन्ड महत्त्वपूर्ण हुन्छ।
हजुर,
पल पलको समय हाम्रो लागि महत्त्वपूर्ण छँदै नै छ। 365 दिन कस्तो रह्यो 2017?
2017 मेरो राम्रै रह्यो होइन। 2017मा मेरो अहिले जुन 18मा रिलिज हुन लागेको यो पञ्चेबाजा मुभी 2017मा सुटिङ स्थलमा गएको थियो र त्यसको स्क्रिप्टहरूमा बस्ने क्रम थियो त्यो बेलामा, र स्क्रिप्टहरूमा बस्ने अनि अब त्यसको लागि वर्कसपहरू हाम्रो सबै त्यही बेलामा भएको थियो। त्यही मुभीको तयारीमा नै 2017 राम्रै गयो।
आज यसो गरौँ, तपाईँले अन्तर्वार्ता त दिइरहनु भएको छ। बेसिकली प्रेजेन्टरले तपाईँलाई सोध्ने प्रश्नहरू होइन, कतिपय ट्याकल गर्दाखेरि रोचक पनि होला, तर आज चाहिँ शीर्ष नेताले तपाईँलाई प्रश्न गर्नेछन् र त्यसको जवाफ तपाईँले फर्काउनु पर्नेछ, हुन्छ?
हजुर हजुर, नेता पनि आउनु भएको छ र?
नेता त आउनु भएको छैन, तर सस्पेन्स आउनुहुन्छ कि के थाहा? भेट्नु भएको छ अहिलेसम्म नेताहरूलाई?
भेटेको छु एकजना खगराज अधिकारी मेरो अङ्कल हुनुहुन्छ, मेरो बहिनीको अलिसाको साथीको बाबा हो र उहाँलाई भेटेको छु।
अब यो खास चाहिँ चलचित्रलाई लिएर तपाईँलाई प्रश्न गरे शीर्ष नेताहरूले।
हजुर
सुरुमा शेरबहादुर देउवा, जो नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्छ, अहिलेका हालका प्रधानमन्त्री पनि हुनुहुन्छ।
हजुर हजुर
त्यसपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सोध्नुहुनेछ तपाईँलाई।
हजुर
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि तपाईँलाई प्रश्न सोध्नुहुनेछ, साथमा बाबुराम भट्टराईले पनि सोध्नुहुनेछ होइन?
हजुर।
उहाँहरूको बोली त चिन्नुहुन्छ नि तपाईँ, आवाज?
शेरबहादुर देउवाको चाहिँ चिन्छु, केपी ओलीको चिन्छु। खासै पोलिटिक्समा त्यति मैले ध्यान नदिने भएर त्यति खासै मैले चिन्दिनँ धेरै चाहिँ।
ठिकै छ। तपाईँ आवाजसँग परिचित हुनुहुन्छ भने अनुहारसँग परिचित हुनु जरुरत छैन, किनकि अनुहार अहिले भुलिदिनुहोस्, आवाज मात्रै आउँछ। बस ल, सुरुमा तपाईँलाई शेरबहादुर देउवाले प्रश्न गर्नुभयो है त।
हुन्छ, हस्। हुन्छ।
भन्नुहोस् जस्मिनजी, स्वागत छ बाबा, फिल्मी कुरा टिममा स्वागत छ।
हजुरलाई धेरै धन्यवाद।
भन्दाखेरि नयाँ वर्षमा चाहिँ नयाँ लुगा लगाएर आउनु भएको छ, के हो यो? नयाँ नयाँ छ त होला, सेतो सेतो छ, के हो?
होइन, नयाँ लुगा होइन, यो पुरानै लुगा हो।
किन्नु हो क्या हो?
अब नयाँ साल भन्दैमा नयाँ कपडा किन्नुपर्छ भन्ने त होइन नि।
भन्दाखेरि कति मस्किनु भा बाबा, कति मस्किनु भा? म यस्तो बुढो मान्छेसँग मस्किनुहुन्छ, जवानसँग के हेर्नु होला तपाईँ?
होइन, त्यस्तो मस्केको होइन, तर अब हजुरले भन्दा सोद्धाखेरि चाहिँ अब कपडा नयाँ
रमाइलो लाग्यो क्या होला? रमाइलो लाग्यो।
होइन, त्यस्तो होइन। जस अब नयाँ वर्षमा नयाँ कपडा भन्दाखेरि बच्चाको बेलाको याद आयो, नयाँ वर्ष भन्दाखेरि नयाँ नयाँ कपडा लगाउने अब हुन्थ्यो नि, त्यही भएर त्यो याद आएर हाँस्नु मन लागेको मात्रै हो।
भन्दाखेरि हाँस्नुहोस्, जिन्दगी भनेको हाँसेरै बिताउने बाबा। अब तपाईँ पञ्चे बाजा खेल्नु भएको छ त बाबा, अरूले बजाउँछन् तपाईँ खेलिदिने, अरूले बजाउँछन् भन्दाखेरि पञ्चे बाजा बजाउँछन्, तपाईँले खेल्नु भएछ।
अनि त्यो त झन् राम्रो कुरा हो नि होइन र? अरूले चाहिँ बजाउँछन्, म चाहिँ झन् खेल्न पाएँ झन् पञ्चे बाजामा, त्योभन्दा राम्रो अरू के नै हुनसक्छ र।
भन्दाखेरि पञ्चे बाजा मात्रै खेलेर भएन नि त, बाजा बजाउनु पनि पऱ्यो नि त। आफ्नो बाजा चाहिँ कहिले बजाउनु त फेरि?
मेरो बाजा अब बजिहाल्छ नि, मेरो बाजा बज्ने बेलामा त म हजुरहरूलाई इन्फर्म गरिहाल्छु नि, बज्छ छिटै।
भन्दाखेरि खबर त गर्नै पऱ्यो नि मलाई बाबा, म आउँछु त। मैले पनि त जवाना डाक्टर आर्जु देउवासँग पुरै पञ्चे बाजा बजाउने बाबा।
अब
त्यति बेला त अब लाज पनि लाग्यो दुनियाँ, के भन्ने अब पञ्चे बाजा सुरु सुरुका दिन लाज त लाग्दो रहेछ नि।
हजुरको त्यो बेलामा चाहिँ अब पञ्चे बाजा बज्यो होइन, यो बेलामा अब मेरो पालोमा सायद बिहान बाजा बज्ने हो कि, अब हेरौँ, अब बज्यो भने चाहिँ म हजुरलाई इन्भाइट गरिहाल्छु नि।
भन्दाखेरि राष्ट्र र राष्ट्रको लागि पञ्चे बाजा एउटा टिपिकल नाममा बनेको छ। तपाईँले सौगातसँग काम गर्नुभएको रहेछ। भन्दाखेरि सौगातको मलाई मनपर्छ, सौगात भयङ्करै मनपर्छ बाबा।
हजुर हो।
तपाईँलाई कस्तो लाग्छ सौगात?
सौगातजीसँग मैले अब काम गरेको छु होइन, मलाई त राम्रो लाग्छ, उहाँ राम्रो एक्टर हो र राम्रो काम गर्नुभएको छ हाम्रो मुभीमा पनि र धेरै कोअपरेट पनि गर्नुभएको छ, त्यसले गर्दा पनि राम्रो हुनुहुन्छ, राम्रो लाग्छ मलाई त।
भन्दाखेरि पञ्चे बाजा हेर्ने हो, फागुनमा भन्नुभयो होइन? फागुना भन्दाखेरि 11 गते नि किन त बाबा?
हजुर, फागुन 11 गते हो। अब यस्तो हुन्छ नि त, फिल्महरू पनि अब पञ्चे बाजा बजाउनुको लागि पनि त साइतहरू हेर्नुपर्ने हुन्छ। अब
भन्दाखेरि यो ज्योतिषीलाई देखाएरै यो सायद निकालेको कसो?
ज्योतिषीलाई देखाएर पनि हो र हामीहरूले आफै यस्तो साइतहरू हेर्दै जाँदाखेरि चाहिँ फागुन 11 गते जुट्न पुग्यो।
भन्दाखेरि फिल्मको मात्र सायद हेर्ने होइन, आफ्नो पनि सायद हेर्नु होला। Thank you very much, thank you very much.
हुन्छ हुन्छ, हजुरलाई पनि धेरै धन्यवाद, म सायद हेर्छु।
मने जस्मिनजी मने कुम हल्लाउँदै आइयो, नजिकै आइयो, मने तपाईँ पञ्चेबाजाको नायिका हो भन्ने थाहा पाइयो।
हजुर।
मने निश्चित रूपमा लाली पनि लाउनु भएको छ, मने गाजल पनि लाउनु भएको छ। हिरोनी भएपछि यसरी नै मने मेकअप गर्नुपर्ने हो या कसो हो?
हिरोनी भएरै मेकअप गर्नुपर्ने होइन, एउटा नारी भइसकेपछि अब मेकअप भन्दा नि आफ्नो लागि अरूको लागि भन्दा नि आफ्नै लागि नै मेकअप
मने आफ्नै निश्चित रूपमा आफ्नै लागि लाउने हो। मने मेरो घरको बुढीले पनि आफ्नै लागि भन्छे, तर कता कता मलाई मेरै लागि लगाएको हो कि हो कि जस्तो पनि लाग्छ।
आफ्नै लागि नै हो। होइन, मैले चाहिँ मेरो लागि लगाएको हो यो चाहिँ।
तपाईँले तपाईँकै लागि लाउनु भयो।
हजुर हो, मेरो लागि लगाएको।
जस्मिन मने रिचार्ज गर्छिन् मोबाइलमा दिनका दिन भन्ने कुरो चाहिँ के हो? बोयफ्रेन्ड छ कि कसो तपाईँको?
अब बोयफ्रेन्ड नहुने त कुरै हुँदैन, तर पनि रिचार्ज गर्नु भनेको त अब फ्यामिलीलाई फोन गर्नुपर्छ, बोयफ्रेन्डलाई फोन गर्नुपर्ने होला, अब बहिनीहरूलाई फोन गर्नुपर्ने, सबैलाई गर्दाखेरि पैसा सकिन्छ, अनि रिचार्ज त टाइम टु टाइम गर्नै पर्छ।
मने तपाईँले मस्केर त्यसो भन्दा मलाई पनि उर्वर जवानी त्यति बेलाको मने प्रेम यताउता त्यो मने याद आउने, जलजल्तै याद आउने।
हजुर, हजुर पनि जवान नै हुनुहुन्छ।
मने अब त बुढेसकाल लागिहाल्यो नि, अब के गर्ने। यद्यपि तपाईँले फिल्म खेल्नुभयो पञ्चे बाजा, यो पञ्चे बाजा नाम किन?
हजुर।
मने बिहान बाजा पनि राख्न सकिन्थ्यो, अथवा अहिले त धेरै अरू बाजाहरू छन्, अर्को बाजाको नाम राख्न सकिन्थ्यो, यो पञ्चे नै किन राखियो?
पञ्चे बाजा चाहिँ अब हाम्रो नेपालको अब टिपिकल नाम हो होइन, अब टिपिकल एउटा बाजा हो नामभन्दा पनि, र
मने मेरै शैलीमा यसरी दिनुहुन्छ, दिनुहोस्।
हो टिपिकल एउटा बाजा हो जुन बाजालाई हामीले चाहिँ हाम्रो फिल्ममा देखाएको छौँ होइन। हाम्रो नेपालको अब परम्परामा चाहिँ अब बिहाहरू गर्दाखेरि पञ्चे बाजा बजाउँछन् नि होइन, त्यस्तै बाजा हो यो पञ्चे बाजा भन्ने चाहिँ। र अब टिपिकल भएको हुनाले पनि सायद नेपाली टिपिकल बाजा भएको हुनाले नै सायद नाम पनि जुटेको होला र स्क्रिप्टलाई सुट पनि यही पञ्चे बाजा नै भएको थियो र त्यसको कहानीहरूले पनि पञ्चे बाजै मागिरहेको थियो।
मने बडो गौरव लाग्छ मलाई टिपिकल यसरी मने संस्कृतिमाथि फिल्म बनाउँदाखेरि मने यो ग्रामीण परिवेश अझ झझल्को त पञ्चे बाजा बज्न साथ हामीलाई बाल्यकालको याद आइदिन्छ।
हजुर
अब जस्मिनजी पञ्चे बाजा मने यो पञ्चे बाजामा मने तपाईँले जसरी काम गर्नु भएको छ नि, मने कस्तो लागेको छ त फागुन 11 गते के तपाईँका बाजा सुन्नलाई दर्शकहरू होला आउलान्, पञ्चे बाजाको धुन सुन्नलाई?
हजुर। अवश्य आउनुहुन्छ, किनभनेदेखि चाहिँ हाम्रो अब गानालाई पनि यस्तो गरेर मन पराइदिनु भएको छ दर्शकहरूले होइन। दर्शकहरूले एकदमै व्यापक रूपमा हाम्रो गाना घिन घिन मादल बोलको गीतलाई यस्तो मन पराइदिनु भएको छ। अब लगभग 1 मिलियन पुगिसक्यो हाम्रो गाना र अब हाम्रो स्क्रिप्ट पनि त्यत्तिकै राम्रो थियो र हाम्रो निर्माता राजेश साईज्यूले पनि अब राम्रो लगानी गरेर राम्रो निर्माण गर्नुभएको छ र घनश्यामजी हाम्रो डाइरेक्टर, उहाँले पनि राम्रो काम गर्नुभएको छ यसमा। साथै हाम्रो होल टिम मिलेर र हामी कलाकारहरू, हामी सौगातजी, म, कर्मजी, बुद्धिजी, हामी सबैजनाले एकदमै राम्रो आफ्नो मिहिनेत गरेका छौँ। अनि साथै हाम्रो होल टिमले एकदमै मिहिनेत गरेको छ। त्यसले गर्दा पनि फिल्म पनि एउटा राम्रो बनेको छ र राम्रो चिजको लागि सायद राम्रै हुन्छ भन्ने मलाई पूर्ण आशा छ।
मने सोच्दैछु मने मलाई किन खेलाएनन्, म पनि मने पहिला हिरो हुने लक्ष्य लिएर आएको मान्छे, एउटा बाउको रोल दिन पनि सकिन्थ्यो होला, तर किन कन्जुस्याइँ गरियो, राजेश साईबाट किन त्यस्तो भयो जस्तो पनि लाग्छ।
हजुर। हजुरलाई अब पहिला भेट भएन होइन, भेट भएको भएदेखि चाहिँ सायद यसो मैले हजुरको लागि पनि रोल
मने तपाईँले भेटाइदिनु पर्यो, अब मने तपाईँको नजिकको पनि मान्छे हुनुहुँदो रहेछ, भेटाइदिनु पर्यो।
अवश्य भेटाइदिन्छु म हजुरलाई। हजुर यत्रो इन्ट्रेस्ट छ भनेदेखि म अवश्य भेटाइदिन्छु।
मने अन्तर्वार्ता दिनुभयो आज, मने पहिला पहिला नायिकाहरू टिभीमा मात्र हेरिन्थ्यो, प्रत्यक्ष देखेर आज आफैले यसरी मने अन्तर्वार्ता लिँदाखेरि कता कता उत्साह पनि आउने, कता कता डर पनि हुने। यहाँलाई धन्यवाद छ, बेस्ट अफ लक।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
होइन जस्मिन, होइन
हजुर।
के छ जस्मिन? हेलो,
हेलो,
चिन्नु भयो?
केपीजी बोल्नु भएको हो?
होइन ताजुक लागेर आउँछु। हुनेवाला भावी प्रधानमन्त्रीलाई सारा संसारले चिन्यो, केपी ओली हुनुहुन्छ भन्नुहुन्छ तपाईँ, केपी ओली नै हो।
के हो, केपी ओलीकै स्वर सुनेको हुनाले केपी ओलीजी हुनुहुन्छ भनेर सोधे हो मैले पनि।
अनि के छ अलि चल्ली तपाईँको?
ठिक छ मेरो हालचाली।
होइन तपाईँहरूसँग मेरो आपत्ति छ,
त्यस्तो किन?
तपाईँहरूले त्यो जुन टाइटल राख्नुभयो नि, गाउँमा एउटा साथी रिसायो नि त मेरो छिमेकी,
ए किन त्यस्तो चाहिँ के भएछ?
होइन त्यसको नाम पञ्चे प्रसाद आचार्य थियो, मेरो नाम काटेर फिल्म बनाउने पञ्चे भनेर भन्दो रहेछ मजेले। त्यसो गर्नु भएन नि त, उसको नाम पञ्च कुमार आचार्य, तपाईँहरूले पञ्चे भनिदिँदाखेरि रिस उठ्दैन?
त्यस्तो थाहा पनि भएन हामीलाई। अब त्यस्तो नाम हजुरको रहेछ, उहाँ उसको नाम रहेछ भनेर थाहा पनि भएन र त्यस्तो।
होइन पञ्च राख्न सकिन्थ्यो नि त, गाली गरे जस्तो पनि त पञ्चे भन्दाखेरि
पञ्चे बाजा हो नि त हाम्रो त, पञ्चे त होइन नि त।
हो त। चाहिँ उसले बाजा चाहिँ छुट्याएर चाहिँ भन्दाखेरि त पञ्चे मात्र हुन्छ नि त।
होइन, पञ्चे बाजा नै हो, पञ्चे होइन, त्यो उहाँको प्रब्लम हो। अब
अनि तपाईँ हाँसिरहनु भएको छ, नायिका हुनु भएको छ, कस्तो लाग्दैछ?
एकदम राम्रो लागिरहेछ। नायिका भएपछि त सबैलाई राम्रै लाग्छ नि।
तपाईँ त लक्की हिरो हो नि होइन?
लक्की नै हो जस्तो लाग्छ मलाई।
अब तपाईँले जीवन लुइटेलसँग त्यो चाहिँ के मेरो मनको साथी होइन, त्यसमा काम गर्नुभएछ, बिच बाटोमा सुशील छेत्रीसँग अगालो हाल्नु भएछ, अहिले चाहिँ पञ्चे बाजामा चाहिँ पुरै के के गर्नुभएको छ सौगात छ,
हजुर हजुर। सौगातसँग मैले केही पनि गरेको छैन। राम्रो जे जे अब कथाले मागेको छ त्यो कुराहरू मात्रै गरेको छु।
सबै दिनुभयो कथाले भएको।
कथाले मागेको कुराहरू अब कथाले मागेको कुराहरू सबै दिएको छु। कथाले जति मागेको छ त्यति सबै दिएको छु।
अनि तपाईँ त चाहिँ सेल्फी हिरोइन भन्छ नि, मलाई त गीतको याद पो आयो त चाहिँ, कहिलेकाहीँ फुर्सदमा गीत हेर्छु, सेल्फीको जमाना सेल्फीको जमाना, तपाईँ होइन नाच्ने?
सेल्फीकै हो? ए हो, त्यो पप्पी गर्ल मै नै हो।
बाबा पप्पी गर्ल। अनि तपाईँलाई सेल्फीको जमानामा नाचेपछि त्यो फ्रेन्ड रिक्वेस्ट पनि धेरै आयो भन्छ नि।
कति धेरै आएको थियो, थुप्रै आएको थियो, कति अझ कति त पेन्डिङमै छ, अझ पनि मैले एक्सेप्ट गरेको छैन।
मैले पनि अस्ति फेसबुक खोलेको छु, तपाईँलाई रिक्वेस्ट पठाउँछु, एक्सेप्ट गर्नु होला।
ए हुन्छ, म स्योर म एक्सेप्ट गर्छु।
अनि पञ्चे बाजामा तपाईँ कस्तो भूमिकामा हुनुहुन्छ?
पञ्चे बाजामा त अब एउटा पञ्चे बाजा भनेपछि त्यस्तै जस्तो पञ्चे बाजा टिपिकल छ त्यस्तै टिपिकल टाइपकै भूमिका छ मेरो त्यसमा पनि।
पञ्चे बाजामा तपाईँ नाच्नु भएको छ, गाउनु भएको छ,
नाचेको पनि छु, गाएको पनि छु, बिहे पनि गरेको छु, धेरै कुरा भएको छ पञ्चे बाजामा।
धेरै गर्नु भएको छ?
हजुर।
ल बेस्ट अफ लक।
हजुरलाई धन्यवाद।
अङ्ग्रेजीमा दिएको नि त,
ल हजुरलाई पनि thank you so much अङ्ग्रेजीमा।
A अङ्ग्रेजीमै फिर्ता?
हजुर।
ल है त, ल बाई बाई, पछि भेटौँला।
हुन्छ, पछि भेटौँला फिल्म सकेपछि, फिल्म हलमा आएपछि।
तपाईँ पनि मान्छे चाहिँ हाँस्य कलाकारै हुनुहुन्छ जस्मिनजी, हाँसेरै दिनुहुन्छ, हाँसेरै बोल्नुहुन्छ।
हजुर। अब
अब तपाईँले मलाई त चिन्नु भएन होला, त्यही अरू अरूलाई चिन्नुहुन्छ,
खास त्यति राम्रोसँग चिनिनँ मैले।
चिन्नु भएन?
हजुर चिनिनँ।
हिसिलो एमीको पैके त
ए ओ बाबुराम भट्टराई।
बाबुराम त हो नि।
सधैँ सधैँ बाबु मात्रै हुन्छु, कहिले ठुलो हुँदिनँ। बाबु बाबु बाबुराम।
बाबुराम भट्टराई त्यसको कपी पनि राम्रो गर्नुहुँदो रहेछ सबैको नयाँ शक्ति।
नयाँ शक्ति नि त, करिश्मा त आइसकिन्, तपाईँ कहिले आउनुहुन्छ?
करिश्मा दिदीले सबै आफ्नो कामहरू पुरा गरेर अहिले फ्री भएर आउनु भएको छ। म पनि मेरो सबै अब मेरो अब इच्छाहरू मेरो पनि अब आउँछ बेला आउँछ, म पनि अलिकति यो सबै स्टेजहरूबाट पार भएपछि म पनि आउँछु नयाँ शक्तिमा, छिटै नै आउँछु।
अनि तपाईँ नयाँ शक्तिमा आउनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। तर के भन्दा जस्मिनजी सुन्नुहोस् है, मलाई एउटा कुरो चाहिँ के लाग्छ भन्दाखेरि राजेश शाहीसँग तपाईँको नाम चाहिँ धेरैले जोडेको मैले पाएको छु, मेरो पार्टीमा समेत त्यो कुरा आयो।
हजुर।
किन जोड्छन् यसरी?
अब त्यो त अब मान्छेले भन्ने कुरा नै हो होइन, मान्छेले भनेको कुरालाई त म कहिले सुन्ने गरेको पनि छैन। अब जोड्छन् होला, तर हिज एकदम गुड पर्सन होइन राजेश साई, चलेको छैन, केही पनि छैन।
चक्कर त चलिरहेको छैन नि।
उहाँ एउटा एकदमै राम्रो मान्छे र एजेन्ट, उहाँ चाहिँ उहाँको र मेरो रिलेसन भनेको एज अ प्रड्युसर एन्ड एक्ट्रेसमा जे रिलेसन हुन्छ त्यो नै हो। र
तपाईँले सम्बोधन चाहिँ के भनेर गर्नुहुन्छ उहाँले?
राजेश सर भनेर गर्छु। उहाँले मलाई
ए सर भन्नुहुन्छ, अनि उहाँले चाहिँ विद्यार्थी भन्नुहुन्छ होइन त?
उहाँले जस्मिनजी भन्नुहुन्छ।
ए जस्मिनजी भन्नुहुन्छ। म त झुकिन्छु कि एकलट त मैले पढाएँ पनि मलाई सर भन्नेले त म विद्यार्थी भन्थेँ, अनि तपाईँले पनि सर भनेपछि उहाँले विद्यार्थी भन्नुहुन्छ कि जस्तो लाग्ने कि।
हजुर होइन, म नायिका भएँ, उहाँ चाहिँ निर्माता हुनुभयो।
अनि तपाईँलाई के लागिरहेछ त अब नयाँ वर्ष छ, नयाँ वर्षमा अन्तर्वार्ता त्यो पनि बाबुराम भट्टराईसँग।
आज नयाँ वर्षको दिन 2018, अनि त्यो पनि मेरो आज अन्तर्वार्तामा दिन बित्यो। त्यो पनि फेरि हाम्रो नेता बाबुराम भट्टराई उहाँसँग। अब योभन्दा खुसी अरू के व्यक्त गर्न सक्छु?
आज हो 2018, जस्मिनले बाबुराम भेटिन्,
आज 2018 हो, सही कुरा हो, फाइनली भेटेँ।
जस्मिनले बाबुराम भेटिन्। तपाईँलाई धेरै धेरै बधाई छ है त, पञ्चे बाजामा खेल्नु भएको रहेछ, शुभकामना छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँले करिश्मा मानन्धरकै स्थान लिनु होला, पछि गएर राम्रो ठुलो बन्नु होला है त।
ओ गड my विस, हजुरको कामना मेरो लागि सक्सेस साबित होस् र करिश्मा दिदी जस्तै म पनि उहाँको स्टेजमा पुग्न सकूँ। योभन्दा खुसीको कुरा त अरू के नै हुनसक्छ र।
र त्यहाँ पुगिसकेपछि मेरै पार्टीमा आउनु होला भन्ने मलाई लागिरहेछ।
100% स्योर म हजुरकै पार्टीमा आउँछु।
ल गएँ है त अहिले म।
हुन्छ, हस्, thank you, bye bye.
वाह, तपाईँले नेताहरूसँग दिनुभयो नि त धमाकेदार।
हजुर, धमाकेदार थियो
केपी ओलीको आपत्ति, पञ्चेबाजामा नामको आपत्ति होइन, बाबुरामको के थियो?
पञ्चेबाजामा। हजुर, बाबुरामजीको आपत्ति नयाँ पार्टीमा किन आउनु भएन, करिश्माजी आइसक्नुभयो, जस्मिनजी किन आउनु भएन?
बाबुरामको त 2018।
जस्मिनजी पनि आउनुहुन्छ।
अनि त्यस पछाडि शेरबहादुरको मेन क्वेसन पञ्चेबाजा आफूले कहिले बजाउने होइन लगायतका।
हजुर, त्यो पञ्चेबाजा पनि बज्छ।
आहा, होइन, कस्तो लाग्दो रहेछ साँच्चीकै नेतासँगै दिएको जस्तो त फिल भएन होला तपाईँलाई होइन?
हजुर। नेता भन्नाले अब सायद साँच्चीकै नेता आउनु भएको भए अब कस्तो हुन्थ्यो मलाई थाहा थिएन, हाँसेर पक्कै दिन्थिनँ होला।
हाँसेर त दिनुहुन्न थियो होला सायद यति।
तर अब हजुरसँग दिँदाखेरि पनि मलाई चाहिँ फिल भइरहेको थियो, मतलब धेरै हाँसेँ अलिकति म बढी, किनकि मलाई लाग्यो कि हजुर एकदम पर्सनल रमाइलोहरू थिए, अनि हजुरले भन्दाखेरि मलाई त्यसै आफै हाँस्नु मन लाग्यो।
आहा, त्यो प्रश्न रमाइलो थियो नि त। आहा, कस्तो हुँदैछ त 7 वर्षको अन्तराललाई तपाईँले मूल्याङ्कन गर्दाखेरि यी समग्र होइन एउटा यात्रा नै हो, कस्तो लाग्दैछ?
हजुर। 7 वर्षको यो अब राम्रोसँग बित्यो होइन। 7 वर्ष जुन मैले यो इन्डस्ट्रीमा मैले बिताएँ, यसमा म धेरै खुसी छु। खुसी हुनुको पनि धेरै कारण छ र म लकिली मैले राम्रो राम्रो कलाकारहरूसँग, स्टार कास्टहरूसँग मैले अहिलेसम्म काम गरेको छु। अहिलेसम्म गरेको फिल्महरू सबै सोलो गर्नु पाएँ र एकदम राम्रो राम्रो क्यारेक्टरहरू निभाउन पाएँ। र यो 7 वर्षमा जति पनि मैले कामहरू गरेँ इन्डस्ट्रीमा, यसको कारण आज म जे छु, आज म नायिका भएर जसरी स्थापित भएको छु, यो कारणले गर्दाखेरि कहीँ न कहीँ मेरो मम्मी ड्याडीहरू एकदम खुसी हुनुहुन्छ। साथै मेरो बहिनीहरू पनि, तिनटै बहिनी एकदम खुसी छन्। बाहिर गएर पनि उनीहरू धेरै प्राउड गर्छन् म प्रति र मेरो फ्यामिली पनि म प्रति एकदम प्राउड गर्छन्। र उहाँहरूको खुसी देख्दाखेरि चाहिँ मलाई यो 7 वर्ष कसरी बित्यो मलाई थाहै भएन। म पनि एकदम धेरै खुसी छु र अगाडि बढ्ने कोसिस अझै जारी छ।
राजेश शाहीकी फिल्ममा पटक पटक दोहोरिरहनु भएको छ, ह्याट्रिकै गर्नुभएको छ मैले यसो हेर्दाखेरि त होइन, यो किन खास एउटै व्यक्तिको ब्यानरमा मात्र तपाईँ होइन काम गरिरहँदाखेरि कतिले चाहिँ मतलब बाहिर ब्यानरबाट आएन कि जस्मिनलाई अफर भन्ने जस्ता कुरा नै आउला, अथवा राजेश शाहीले तपाईँलाई नै पटक पटक दोहोऱ्याइरहेछन्, अप्सनमा त अरू पनि नायिका पाउन सकिन्थ्यो होला।
हो, स्योर पाउन सकिन्छ, नपाउन सक्ने होइन। र मैले अरूको ब्यानरमा पनि गर्न सक्छु, गर्न नसक्ने होइन। र म एक त एउटा कुरा हजुरलाई के भन्न चाहन्छु भने मलाई अरूको ब्यानरबाट नआएको होइन, धेरै ब्यानरबाट मलाई अफर आएको पनि हो। सायद त्यो अफरमा सायद कुनैमा चाहिँ म सुइटेबल थिइनँ र कुनै स्क्रिप्ट मलाई मन परेन र कुनैमा मैले चाहिनँ गर्नुलाई र कुनै आउँदाखेरि म सुटिङमा व्यस्त थिएँ या बाहिर व्यस्त थिएँ आफ्नो काममा। र एउटै ब्यानरमा आउनुको कारण चाहिँ धेरै हुनसक्छ। लाइक अब एउटा कति अब हामी कलाकार भएर सुरुमा स्टार्टिङ गरेर आउँदाखेरि एग्रिमेन्ट पनि हुन्छ र त्यो एग्रिमेन्ट नसकुन्जेलसम्म हामी अरू ब्यानरमा काम गर्न पाउँदैनौँ। र अर्को कुरा राजेश साई उहाँ निर्माता हुनुहुन्छ, उहाँको पनि एउटा सोच थियो कि उहाँले स्थापित गर्नुभएको नायिका एउटा प्रोडक्ट जुन एउटा गर्नुभयो, जन्माउनु भयो, त्यो प्रोडक्टलाई चाहिँ राम्रो बनाएर आफ्नै ब्यानरबाट चिराउन सकौँ र राम्रो एउटा प्रोडक्ट बनाएर अनि अर्को ब्यानरमा पठाउँ भन्ने सायद उहाँको पनि सोच होला। त्यस्तै
कति वर्षको लागि एग्रिमेन्ट गर्नुभयो उहाँले?
हाम्रो एग्रिमेन्ट 4 इयर्सको थियो, 4 to 5 years भनौँ न, त्यस्तो थियो। अहिले सकियो मेरो अब 5 इयर्सको, हजुर 5 इयर्सको एग्रिमेन्ट थियो।
बन्धनमा बाँधिए जस्तो लागेन?
त्यसमा चाहिँ जस अब त्यही ब्यानरमा काम गर्नु पऱ्यो र होइन बाहिर पनि उहाँले गरिदिनु भएको थियो। र तर स्क्रिप्ट अनुसार अब सुइटेबल भयो भने मात्रै गर्ने हिसाबले मैले गएको थिएँ र स्क्रिप्टबाट हेर्दाखेरि चाहिँ मलाई सुइटेबल नलागेको भएर मैले नगरे हो।
अब स्टार कास्टसँग काम गर्ने एकपछि अर्को अवसर पाइरहँदाखेरि अब कोसँग गर्न मन छ काम?
अब गर्नु पऱ्यो भनेदेखि चाहिँ अब म आफू पनि म्याच हुनु पऱ्यो नि होइन। अब गर्ने भन्नाले अब जस्तो अब उसँग गर्छु उसँग गर्छु भनेर म्याच पनि हुनु पऱ्यो। अब म्याच नभइकन गर्दाखेरि पनि मैले कति देखेको छु होइन, मुभीलाई पनि इफेक्ट पर्ने हुन्छ। त्यही भएर अब आफूलाई अब सुइटेबल पनि हुनु पऱ्यो र अब त्यो अब जुन स्क्रिप्टमा मैले काम गर्छु त्यसमा अब को आउनुहुन्छ र कसरी अब हामीलाई त्यसमा भर पर्छ गर्न मन भन्दा पनि।
सौगात मल्लसँग काम गरिरहँदाखेरि त्यो सुटिङको एउटा रमाइलो कुनै घटना छ भने सुनाइदिनु न।
सौगात मल्लसँग काम गर्दाखेरि घटना त अब धेरै छन् त्यस्तो घटनाहरू त होइन। अनि
छोटो मिठो एउटा अलि होइन सम्झिँदा पनि वाउ भन्ने टाइपको।
छोटो मिठो चाहिँ एउटा सिन थियो, घाँस काट्ने सिन थियो। त्यसमा चाहिँ सौगातजीले चाहिँ मलाई हेल्प गर्ने, मैले काट्ने सिन थियो। त्यो गर्दाखेरि चाहिँ बेनीको बजार भनेर गाना गाइरहेको थियो। त्यो बेलामा जुका चाहिँ एकदम धेरै लाग्ने त्यहाँ होइन। अनि त्यही बेलामा चाहिँ हाम्रो सौगातजीलाई चाहिँ सायद फोन आएको थियो, फोन अनि उहाँ चाहिँ फोनमा व्यस्त हुनुहुन्थ्यो किनभने उहाँ त बुट लगाइराख्नु भएको थियो होइन। म चाहिँ घाँस काट्नमा व्यस्त थिएँ। त्यो बेलामा पुरा मेरो जुकाहरू सबै सल सल हिँडिरहेको थियो। अनि उहाँ चाहिँ फोनमा कुरा गरिराख्नु भएको थियो। अनि मैले अनि सौगातजी प्लिज एकछिन फोन राख्नुहोस् न, पहिला यो सर्ट चाहिँ भ्याइहालौँ भनेको थिएँ। उहाँले पनि त्यो सुन्नुभयो, सुन्नु भएन। अनि त्यो कुरा मलाई जहिले पनि याद दिलाउँछ त्यो कुराहरूले चाहिँ।
जुगाले माथिसम्म आक्रमण गर्नु त पाएन नि।
माथि गर्नु पाएन तर त्यो चाहिँ एकदमै सलबलाइरहेको थियो। अनि त्यहाँबाट मैले चाहिँ प्लिज सौगातजी पहिला सकिहालौँ, त्यहाँपछि अनि सुरु गरौँ भनेको थिएँ मैले। त्यो कुरा चाहिँ याद आउँछ।
फागुन 11 आउन धेरै टाइम बाँकी नै छ, यसर्थ पछिल्ला बसाइहरूमा पनि बसौँला।
हजुर।
यति बेला फिल्मी कुरा टिभी हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फिल्मी कुरा हेरिराख्नु भएको दर्शकहरूलाई अब म यही भन्न चाहन्छु, 2018 को आजको दिनको सुरुवात राम्रो भएको छ र यसरी नै हजुरहरूको पनि दिनको सुरुवात राम्रो होस् र सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना छ। र म जस्मिन श्रेष्ठ, मेरो फिल्म पञ्चेबाजा यही फागुन 11 गते आउँदैछ र अहिले हाम्रो गाना घिन घिन मादल बोलको गीत एकदमै व्यापक रूपमा चलिरहेको छ र यसलाई भोकल दिनुभएको छ अन्जु पन्त र डेभिड शङ्करले, एकदम राम्रो गाउनुभएको छ। र हाम्रो निर्माता राजेश साई उहाँले पनि एकदमै मिहिनेत गर्नुभएको छ फिल्ममा, राम्रो लगानी गरेर एकदमै राम्रो मुभी बनाउनु भएको छ र त्यसले गर्दाखेरि पनि मुभी एकदम राम्रो बनिरहेको छ र हाम्रो सम्पूर्ण आर्टिस्ट, हाम्रो पञ्चेबाजा होल टिमले एकदमै मिहिनेत गरेका छौँ र यो मुभीमा हाम्रो राम्रो कास्ट पनि छ र हजुरहरूले चाहेको जस्तै एउटा पारिवारिक फिल्म हो यो। हजुरहरू अब 2 घन्टा हलमा आएर बस्दाखेरि हजुरहरूले एकदमै इन्टरटेनमेन्ट गर्नुहुनेछ। त्यसैले प्लिज फागुन 11 गते सम्पूर्ण मेरो फ्यानहरू र सम्पूर्ण दर्शकहरू एकपटक सबैजना हलमा आएर एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला र मलाई पनि माया गरिदिनु होला। फेरि पनि यसरी नै काम गर्ने मौका दिनुहोला। र अर्को लास्टमा म मेरो फ्यामिलीलाई पनि म विस गर्न चाहन्छु। मेरो फ्यामिलीमा मेरो मम्मी ड्याडी हुनुहुन्छ र मेरो 3टा बहिनी हुनुहुन्छ। मेरो मम्मी शारदा लक्ष्मी श्रेष्ठ र मेरो ड्याडी महेश कुमार श्रेष्ठ र युएसमा भएको मेरो एउटा बहिनी अलिसा श्रेष्ठ र अस्ट्रेलियामा भएको मेरो बहिनी अनिसा श्रेष्ठ, सागर श्रेष्ठ र मेरो कान्छी बहिनी आस्था श्रेष्ठ, मेरो सबै प्यारी बहिनीहरूलाई मेरो तर्फबाट, जस्मिन श्रेष्ठको तर्फबाट, दिदीको तर्फबाट धेरै धेरै शुभकामना। मेरो आशिष लागोस् तिमीहरूलाई र तिमीहरूको सम्पूर्ण मायाले गर्दा नै, मेरो मम्मी ड्याडीको मायाले गर्दा नै आज म सक्सेस भएको छु र यहाँसम्म आइपुगेको छु र सधैँभरि मेरो मम्मी ड्याडीको, मेरो फ्यामिलीको माया मलाई यसरी रहिराखोस्, यही भन्न चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, सबैको 2018 राम्रोसँग बितोस् यही भन्न चाहन्छु। र मेरो पञ्चेबाजा मुभी 2018मा सुपर डुपर हिट होस्।
यहाँलाई बेस्ट अफ लक। यहाँले चालेका पाइलाले सफलता प्राप्त गरोस् र भोलिको दिनमा जस्मिन श्रेष्ठका सम्झना लायक फिल्म कुन भन्दाखेरि पञ्चेबाजा पनि होस्।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र हजुरले आफ्नो यस्तो अमूल्य टाइम निकालेर मेरो लागि समय दिनुभयो र मलाई राम्रो मिठा मिठा प्रश्नहरू गर्नुभयो, त्यही बिचमा मैले धेरै राम्रो राम्रो उत्तर दिनु पाएँ।
All the best.
हजुरलाई धेरै धन्यवाद र साथमा हजुरलाई पनि 2018को मङ्गलमय शुभकामना।
हस्, thank you so much.
Thank you.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।